लास्ट तपाईँको त एकदम बिग फ्यानै हो नि म त है तेरि।
हो र, माया के अरे मनपर्छ मेरो भिडियोहरू।
धेरै नै धेरै कति हो कति मन जता पनि त्यो मोबाइल खेलेर तपाईँकै रमाइलो लाग्छ कि धेरै रमाइलो।
हो र ल।
अब
पहिला थिएन है, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब हाम्रो गाउँतिर गाडीहरू पनि यस्तो जीपहरू हिँड्छ, बसहरू आउँदैन। यति रमाइलो रमणीय ठाउँ छ, पर्यटकीय स्थल छ। बाटोको हालत कच्ची छ। हेलो गाइस, दर्शन नमस्ते सबैजनालाई। अहिले म छु सोरेक मैदानमा। तपाईँहरू देख्न सक्नुहुन्छ यतातिरको दृश्यहरू कति राम्रो छ। अनि फुल टिपेर नि ल्याएको छु। यो फुल इन्डोनेसिया पुऱ्याउँछु मेरो बुढीको लागि। बुढी तिम्रो लागि लिएर आउँदैछु। अब पर्सि 26 तारिकको फ्लाइट छ हैन। अनि के छ तपाईँहरूको हालखबर? यतातिरको सिन तपाईँहरू हेर्न सक्नुहुन्छ, एकदम रमाइलो अनि एकदम घुम्ने लायकको छ। यतातिर साँझको टाइम छ, चिसो चिसो मौसम। यो चिसो चिसो मौसममा मेरो जोडी चाहिँ कता छेउ मेरो बुढी, तिम्रो लागि ल यो लिएर आइदिन्छु मैले बिस्तारै है। नेपाल आएपछि कालो पनि भइयो धेरै हैन। नेपालको चिसो त्यस्तै छ, गाउँतिरको चिसो जाडो पनि त्यस्तै छ। सोरेक मैदानको रमणीय दृश्यहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ। रमाइलो छ, बिन्दास छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यतातिरै जोडी आएर बसेका छन्। मेरो जोडी छैन, रुँदै हिँड्नु परेको छ जाडोमा। तपाईँहरू यतातिर हेर्नुहोस् है गाइज, कति राम्रो फुलहरू फुलेको छ। यो फुल तपाईँहरूलाई थाहा छ गाइज, यो फुल के को हो? हेर्नुहोस् त कति राम्रो ठाउँ छ यतातिर। सोरेक मैदानको भिडियो पहिला पनि हालेको थिएँ, अहिले पनि लास्ट सम्झना। अब गएपछि फेरि एक 5-6 महिना आउँदिनँ, त्यसैले पनि तपाईँहरूलाई देखाउँ भनेको। यतातिर हेर्नुहोस् कति राम्रो सिनहरू छ, तपाईँहरू हेर्न सक्नुहुन्छ कति राम्रो छ यतातिरलाई। हेर्नुहोस् त गाइज, सर र मनै हरर आनन्द आउने है। घाम डुब्न लागेको छ, हेर्नुहोस् घाम देख्न सक्नुहुन्छ तपाईँहरू। यो सोरेक मैदानको माथि टुप्पोमा जाने यो बाटो पहिला त थिएन, अहिले नयाँ बनाएको रहेछ। यो बाटो पहिला थिएन, किन भन्दा यहाँ टुरिस्टहरू पहिला हुन्थेन म हुँदाखेरि। अहिले पछि टुरिस्टहरूको माहौल धेरै बढ्न थाल्यो। अनि यहाँको अब अझै यति टुरिस्टहरू आउने ठाउँमा पनि बाटो पिच छैन गाइज, बाटो अझै पनि कच्ची छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यसको विकास धेरै राम्रो छ।
यसो प्रत्यक्ष भेट्न पनि पाइने रहेछ है, पाइयो नि एकदम खुसी लाग्यो।
हो र, भेट्न पाइयो नि। के भनिन्छ नि, कालले साँचे नमरी बाँचे भेटाउला अवश्य होइन, भेट्न पाइन्छ नि।
बाँचे होइन
अनि कहाँबाट आउनुभएको नि अहिले तपाईँहरू?
पाइयो नि हेर्नु न। हामी त वालिङदेखि हो नि सर।
ए तपाईँ त भाइ साउन्देको भाइ पनि त्यहाँ छन्, तपाईँ आफन्ती हो?
अँ
अहिले भाइहरू तिनीहरू उतै बस्नुहुन्छ वालिङतिर, विवाह उतै गरेर उतै बस्नुहुन्छ वालिङतिर?
उतै, अँ उतै बस्यो हजुर।
ए भिडियो यो लास्टै हेर्नुहुन्छ है?
लास्ट तपाईँको त एकदम बिग फ्यानै हो नि म त है तेरि।
हो र, माया के अरे मनपर्छ मेरो भिडियोहरू।
धेरै नै धेरै कति हो कति मन जता पनि त्यो मोबाइल खेलेर तपाईँकै रमाइलो लाग्छ कि धेरै रमाइलो।
हो र ल।
अब त्यही भएर यसो तपाईँलाई ठ्याक्क देखियो है।
ल गाइज, मेरो भिडियो हेर्नु हुँदो रहेछ उहाँले है, खुसी लाग्यो, रमाइलो लाग्यो होइन। विदेशतिर कता हुनुहुन्छ?
विदेशमा म साउदी छु,
ए कति भयो नि आएको?
आएको यी तिहार मनाउन आएको कि अब जाने बेला 4-5 दिन छ बाँकी।
ए म पनि पर्सि जाँदैछु कि।
ए पर्सि जाँदैछु। अनि तपाईँ अस्ति यसो काठमाडौँतिर स्टुडियोतिर पनि फोटोसोटो, म त हरेक एपिसोड तपाईँको छोड्दिनँ कि
हाम्रो गीत आउँदैछ, दामी गीत आउँदैछ, तपाईँहरूले पनि माया गरिदिनु होला है।
एकदम। ल भइहाल्छ नि।
मेरो र अनि त हाम्रो महापुरको दाई हुनुहुन्छ हाम्रो गोविन्द पङ्गेनी, खरो मिडियाको उद्घोषक के म्यानेजमेन्ट उहाँले गर्नुहुन्छ होइन।
हजुर हजुर
अनि हाम्रो मेलिना राई, मेलिना दिदी, म अनि गोविन्द पङ्गेनी दाई भएर हामीले एउटा एल्बम गरेका छौँ गीतको, दामी छ।
हजुर
अहिले सुनाउन त तपाईँलाई मैले पर्सनल सुनाउला नै होइन, अहिले यहाँ पब्लिस त नगरौँ, भिडियोहरू सबै रेडी छ।
सुनाउला। हजुर
म गएपछि मेरै युट्युब च्यानलबाट यही तपाईँहरूले हेर्दै हुनुहुन्छ सुमन भ्लग, यसैबाट आउँछ है त।
ए ल जति पनि ल
अनि टक्क लाएर तपाईँहरूले पनि माया गरिदिनु पऱ्यो, सेयरहरू गरिदिनु पऱ्यो, भाइको स्वर कस्तो रहेछ होइन।
ल अवश्य भइहाल्छ नि।
ल खुसी लाग्यो सर, thank you तपाईँलाई।
एकदम ल, thank you.
ल गाइस, म उहाँ पारी तपाईँहरूलाई एउटा चिज यस्तो रमाइलो अनि हामी सबैको नेपालको होइन अनि गौतम बुद्धको एउटा मूर्ति छ त्यहाँ, तपाईँहरूलाई मैले देखाउन गइरहेछु। तपाईँहरू थोरै समय भिडियो हेर्दै गर्नुहोस् होइन। हो यताको डाँडाहरूमा गाई बाख्रा चराउन आउँथ्यौँ। गाई बाख्रा चराउन आउँदाखेरि हो यो पोखरीमा चाहिँ हामीले नाङ्गै बुङ्गै भएर कट्टु पनि नलाइकन गाइस पौडी खेल्थ्यौँ। पानी हुन्थ्यो, अहिले त यो हिउँदोको समय भएर पानी छैन है। यो पोखरीमा खेल्थ्यौँ, हो त झामडी झामडीमा लुकामारी खेल्थ्यौँ यतातिरको झामडीमा। आजभोलि त अब गाई बाख्रा हेर्न पनि आउँदैनन् बच्चाहरू है। सानो सानोमा बालापनको यादहरू आउँछ यतातिर। अनि है अनि त्यहाँबाट घरबाट कराही लिएर आएर यो डाँडामा, हे यो डाँडामा तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ माथि, हे यो डाँडामा है चाउचाउ पकाएर गाई बाख्रा हेर्न आउँदाखेरि हामी खाएर त्यसरी बालापनमा रमाइलो गरिन्थ्यो साथीभाइहरू आएर। अहिले छोडेर कहाँ हो कहाँ, बिहा पनि कहाँ हो कहाँ गरियो होइन। तर पनि आफ्नो देश, आफ्नो माटो, आफ्नो गाउँ यस्तो रमाइलो छ मेरो गाउँ। तपाईँहरू हेर्न सक्नुहुन्छ है त, कति रमाइलो छ यहाँ। ल गाइज, यो चाहिँ गौतम बुद्धको यहाँ मूर्ति बनाएको रहेछ अहिले, पहिला थिएन है। तपाईँहरू हेर्न सक्नुहुन्छ। यो सोरेक मैदान हो, तोरी फुलेर अब हाम्रो गाउँतिर गाडीहरू पनि यस्तो जीपहरू हिँड्छ, बसहरू आउँदैन। यति रमाइलो रमणीय ठाउँ छ, पर्यटकीय स्थल छ। बाटोको हालत कच्ची छ। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ तोरी कति मजाले तोरी। हेर्नु त यो मैदान हो, अब यो सोरेक मैदानको स्कुल हो। मैले त यहाँ पढेको होइन, मैले मेरै गाउँ उता सिरकोटमा पढेको हो। तर यो सोरेक मैदानको स्कुल, यहाँ मन्दिर छ यी तपाईँहरू देख्न सक्नुहुन्छ। धेरै राम्रो ठाउँ छ यतातिर, तपाईँहरू पनि भिजिटको लागि आउन सक्नुहुन्छ यो ठाउँमा। एउटा हिमालहरू देखिन्छ यी, मेरो घरबाट पनि देखिन्छ है। रमाइलो ठाउँ छ यतातिर। यो पारी ओकादीको गाउँ हो, यहाँ ओकादीको गाउँ हो, तपाईँहरू देख्न सक्नुहुन्छ। यो ठुलो हिमाल पारीको धमिलो धमिलो देखेको छ, यो धौलागिरी हिमाल हो है।